हाम्रा विभिन्न खाद्यान्न बाली उत्पादनको आधार माटो भएकोले माटोको उर्वरापन कायम राख्नु कृषकको लागि अति नै महत्त्वपूर्ण हुन्छ। माटोको उर्वरापन कायम राख्न विभिन्न किसिमका मलहरू जस्तै रासायनिक, प्राङ्गारिक र जैविक मल माटोमा मिलाउनु पर्दछ। जैविक मल मध्येको सूक्ष्म जैविक मल पनि माटोको उर्वरापन वृद्धि गर्ने एउटा राम्रो विकल्प हो। सूक्ष्म जैविक मल भन्नाले हावामा भएको नाइट्रोजन माटोमा खिची माटोको उर्वरापन बढाउने एक किसिमको जीवाणुयुक्त मल हो। यसरी हावाको नाइट्रोजन खिचेर माटोमा मिलाउने जीवाणुहरूमा राइजोबियम, एजोटोब्याक्टर, एजोस्पिरिलिन आदि पर्दछन्। यो जीवाणुयुक्त सूक्ष्म जैविक मल हाम्रो देशमा पनि प्रयोगशालामा सजिलै बनाउन सकिन्छ। खास गरेर कोसे बालीको जरामा यी जीवाणुहरू पाइन्छन्। कोसे बालीको जराबाट यी जीवाणुहरू छुट्याई हाल केन्द्रीय माटो विज्ञान महाशाखा खुमलटारको प्रयोगशालामा यो मल बनाउने गरिन्छ। कोसे बालीको मूल जराको माथिल्लो भागमा यस्ता जीवित जीवाणुहरू पाइन्छन्। जीवित गिर्खाहरूलाई थिचेर हेर्दा रातो रङ निस्कन्छ। यस्ता जीवित जीवाणुयुक्त गिर्खाहरूलाई छुट्याई जीवाणुरहित पानी तथा अल्कोहलमा राम्रोसँग 5-6 पटक पखाली नाइट्रोजन स्थिरीकरण गर्ने खास जीवाणु छुट्याउनु पर्दछ। यसरी छुट्याइएका जीवाणुहरूको वायुमण्डलीय नाइट्रोजन खिच्ने क्षमताको परीक्षण गर्नुपर्दछ। यस्तो परीक्षण सिसाघर तथा फिल्ड स्तरमा गर्न सकिन्छ। परीक्षणबाट बढी वायुमण्डलीय नाइट्रोजन खिच्ने क्षमता देखिएका जीवाणुलाई बढी प्राङ्गारिक पदार्थयुक्त धुलो माटोमा वृद्धि गराई सूक्ष्म जैविक मल बनाइन्छ। प्राङ्गारिक पदार्थयुक्त कालो माटो नपाएको खण्डमा 3 भाग माटो र 1 भाग गोल मिसाई राम्रोसँग पिँधेको धुलोमा पनि सूक्ष्म जैविक मल बनाउन सकिन्छ। सूक्ष्म जैविक मल मिसाउनु पहिला उक्त माटो र गोलको धुलोलाई राम्रोसँग मिसाई 120 डिग्री सेन्टिग्रेड तापक्रममा तताई अन्य जीवाणुहरूबाट मुक्त पार्नु पर्दछ। त्यसपछि उक्त जीवाणुरहित पारिएको गोल र माटोको धुलोमा झोल माध्यममा वृद्धि गराइएको जीवाणु मिसाउनु पर्दछ। अब उक्त गोल र धुलोको माध्यममा जीवाणुको राम्रो वृद्धि भई जीवाणुयुक्त मल बन्दछ। यसरी तयार गरिएको जीवाणु मल 200 ग्रामको मात्रामा प्लास्टिकको थैलोमा प्याकिङ गरिन्छ र कृषकहरूलाई वितरण गरिन्छ। यो जीवाणु मललाई सोझै माटोमा छरेर प्रयोग गरे पनि हुन्छ, तर रोप्नुभन्दा पहिला बिउमा मिलाई रोपेको खण्डमा बढी फाइदाजनक हुन्छ। बिउमा मिसाउँदा सक्खर वा गुँदको 10% को घोललाई उमालेर चिसो पारी त्यसमा जैविक मल मिसाउने।
उक्त झोल आवश्यक बिउमा मिसाई राम्रोसँग चलाउनु पर्दछ, जसले गर्दा सबै बिउमा जैविक मल राम्रोसँग टाँसिन सकोस्। अथवा आवश्यक बिउलाई पानी वा गुँदको झोलमा राम्रोसँग भिजाई सो भिजेको बिउमा जैविक मलको धुलो मिसाएर राम्रोसँग चलाउनु पर्दछ। त्यसपछि बिउलाई केही बेर छहारीमा सुकाएर मात्र खेतबारीमा रोप्नु पर्दछ। खास गरेर भटमास, केराउ, मास जस्ता कोसे बालीमा यो सूक्ष्म जैविक मल प्रयोग गर्नु बढी प्रभावकारी हुन्छ। सूक्ष्म जैविक मल प्रयोग गर्नाले कोसे बालीको जरामा प्रशस्तै जीवाणुयुक्त गिर्खाहरू बन्दछन् र ती गिर्खामा भएका जीवाणुले वायुमण्डलको नाइट्रोजन माटोमा खिची माटो मलिलो पार्दछ।